मिरिक क्रान्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टी क्रामाकपाले पंचायत र पंचायत समितिको चुनावको तयारी सुरु गरेको छ। क्रामाकपा मिरिक आञ्चलिक समितिको एक महत्त्वपूर्ण सभा आज मिरिकको छोटा टिङलिङमा सम्पन्न भयो भने उक्त सभापछि क्रामाकपा मिरिक आञ्चलिक समितिका अध्यक्ष कैलाश खवास र सचिव अर्जुन थापाले क्रामाकपाले यस सभामा आउँदो दिनमा हुने पञ्चायत चुनावको विषयमा व्यापक चर्चा परिचर्चा गरेर सम्भावित प्रार्थीहरू पनि चयन गरेको बताए। बीजेपीसँगको गत लोकसभा चुनावको गठबन्धन यथावत रहने बताउँदै पञ्चायत चुनाव विवादास्पद रहे तापनि जनताको हितको निम्ति क्रामाकपा लड्ने बताएका छन्।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हामी मिरिक आञ्चलिक कमिटी क्रामाकपाको पक्षबाट नमस्कार। र आज हामी क्रामाकपा मिरिक आञ्चलिक कमिटीको एउटा सभा सम्पन्न गऱ्यौँ र यस सभामा हामीले आगामी पञ्चायत चुनाव अनि पञ्चायत समितिको चुनाव विषयमा व्यापक मात्रामा चर्चा गऱ्यौँ। र यस सभामा हामीले हाम्रो गाउँको विभिन्न प्रकारको विकासको निम्ति जुन प्रकारले हामीले छोडेको छौँ र दीर्घ दिनदेखिको हाम्रो पञ्चायत चुनाव नभएको कारणले गर्दाखेरि ग्राम विकासमा धेरै असुविधाहरू हामीले झेल्न परिरहेको छ। यस कारणले गर्दा यो झेलाइको कारणले गर्दाखेरि पञ्चायत चुनाव हुनुपर्छ भन्ने हाम्रो व्यापक मात्रामा माग थियो। अनि साथसाथै यसपालि सरकारले पञ्चायत समिति पनि गर्ने निर्णय लिएको गर्दा हामी यस विषयलाई अत्यन्तै स्वागत गर्दछौँ। हामी त चाहन्छौँ जिल्ला परिषद पनि भएदेखिलाई अत्यन्तै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। तर अब यो आउँदो हुन गइरहेको जुन प्रकारको पञ्चायत चुनाव र पञ्चायत समितिको चुनावमा हामीले हाम्रो गाउँबाट एउटा सचेत एकजना पञ्चायत उम्मेदवारलाई हामीले उठाउने चयन गरेको छौँ। अनि साथसाथै हाम्रो गाउँबाट भए पनि कहीँबाट भए पनि एकजना सचेत हाम्रो पञ्चायत समितिको उम्मेदवारलाई हामीले उठाएर हाम्रो यो क्षेत्रको विकास गर्ने हाम्रो उद्देश्य रहेको छ। विशेष गरेर पञ्चायतमा हरेक विषयमा हामीले असुविधा झेल्न परेको छ। गाउँको कुनै पनि सानोतिनो कामको निम्ति पञ्चायत अफिस जानु धेरै टाढो पर्छ। विशेष गरी प्रतिनिधि नभएको कारणले गर्दाखेरि पञ्चायत सदस्य हुन अत्यन्तै आवश्यक छ। किनभनेदेखिलाई हामी एउटा साधारण गाउँघरमा पहिरो गएको समयमा, हावा पानी चलेको समयमा जुन प्रकारले गाउँघरमा असुविधा हुन्छ, त्यसको निम्ति हामी पेपर बोकेर घरि पञ्चायत अफिस, घरि ब्लक अफिसदेखि लिएर घरि कहाँ कहाँ कुदिहिँड्नुपर्ने जुन हामीले समस्या भोग्नु परेको छ, यो समस्याको निराकरणको निम्ति पञ्चायत चुनाव हुनुपर्ने अत्यन्तै आवश्यक हामीले महसुस गरेको छौँ। यो पञ्चायत चुनाव हुनुपर्छ भन्ने माग चाहिँ हामीले दीर्घदेखि नै मागेर आइरहेको छौँ। कारण 2007तिर पनि जुन प्रकारले पञ्चायत चुनाव भयो, एक स्तरीय पञ्चायत चुनाव भयो, त्यो पञ्चायत चुनावमा एक टर्म भयो, त्यसपछि त्यो पञ्चायत चुनाव हुन सकेन, पहाडमा पञ्चायत चुनाव हुन सकेन। यस कारणले गर्दाखेरि त्यहाँदेखि यसो हरेक क्षेत्रमा मानिसहरू विभिन्न विभिन्न जहाँ जहाँ हामी सम्भव हुन्छ हामीले पनि यसरी नै सबैलाई नै गाउँ विकासको निम्ति पञ्चायत चुनावमा भाग लिएर गाउँ विकासको निम्ति काम गरिदिने हामीले अरूलाई अनुरोध गरेको छौँ। अनि यो साथसाथै पञ्चायत समितिमा हाम्रो यो छोटा टिङलिङ, खोप्रेल, पुटुङ, कटहरे अनि बडाकोठी र मलामासे पर्छ र यो क्षेत्रलाई पनि विकासको प्रगतितिर लानु हो भनेदेखिलाई हामीले एकजना सचेत र एकदमै इमान्दार उम्मेदवार उठाउने हामीले सोचिरहेका छौँ र सबैसँग हामीले सम्पर्क गरेर यो एउटा अभियान हामीले सुरु गरेका छौँ।
विशेष गरी क्रामाकपा भारतीय जनता पार्टी है बीजेपीको एउटा घटक दल भएर चुनाव लडेको थियो गत लोकसभामा है। र तपाईँहरूले यो जुन पञ्चायतको निम्ति एउटा सभा गरेर निर्णय लिनुभएको छ, यसमा तपाईँहरूको गठबन्धनको प्रार्थी हुन्छन् कि क्रामाकपाको अलग्गै प्रार्थी हुन्छन्?
विशेष गरी है हामीहरूले गत लोकसभा चुनावमा गोर्खाल्यान्डको मुद्दालाई मध्यनजर राखेर भारतीय जनता पार्टीलाई सपोर्ट गरेको थियौँ। त्यो हाम्रो पार्टीगत एलायन्स होइन, त्यो हाम्रो एउटा इलेक्टोरियल एलायन्स थियो है। त्यो हामीले बारम्बार यो कुराहरू जनायौँ। अनि उक्त एलायन्स 2024सम्म रहन्छ। अनि गोर्खाल्यान्ड अथवा हाम्रो पर्मानेन्ट सल्युसनबारे बीजेपीले कस्तो स्टेप लिन्छ त्योमाथि भर पर्छ फर्दर हाम्रो एलायन्स जानको निम्ति। र आजसम्म हामी एलायन्समै छौँ। तथापि अब हाम्रो अगाडि यो पञ्चायत चुनाव आयो है, यो विवादास्पद पञ्चायत चुनाव, हामीले मागेको त्रिस्तरीय पञ्चायत चुनाव, तथापि दुई स्तरीय पञ्चायत चुनाव अब हामी त्यसमा जाँदैछौँ। तर अब यो सबभन्दा पहिलो कुरो चाहिँ हामी चुनाव लड्नुभन्दा पहिला चाहिँ पञ्चायतमा आज जुन प्रकारको रेसियो तय गरियो है, हाम्रो पहाडमा एकदमै भौगोलिक अवस्थाले गर्दाखेरि एक जग्गादेखि अर्को जग्गा जानुको निम्ति एकदमै असुविधा हुन्छ र अघिल्लो टर्ममा जुन प्रकारको कोटा तय गरिएको थियो, जुन सिट तय गरिएको थियो, तर त्यो जम्मै घटाएर 50% घटाएर अनि 250बाट आज 700 जना भोटर्सलाई लिएर एउटा पञ्चायत मेम्बर हुनुपर्ने जुन यहाँनिर एउटा तय गरियो है, सरकारले एउटा मापदण्ड तय गरे, यसको हामी सर्वप्रथम घोर विरोध गर्छौँ। अनि पहिलादेखि नै हामी विरोध गर्दै आएका छौँ। सम्भवतः भए अब यो चुनावभन्दा अगाडि नै यसलाई एउटा ठोस रूपमा आन्दोलनको रूपमा अगाडि लानु सकेको भएदेखिको सायदै हाम्रो यो कुराहरू सफल हुन्थ्यो। र हामी सरकारलाई चाहन्छौँ कि पहिला जति थियो 250 त्यति नै हुनुपर्छ एउटा पञ्चायत सिटको लागि, अनि पञ्चायत समितिमा पनि त्यो पहिलाकै मापदण्ड हुनुपर्छ भन्ने हाम्रो माग छ है। विकास भएर जान्छ यहाँनिर, यो हाम्रो एउटा चाहना पनि छ पञ्चायत लड्नुपर्छ खासै चाहिँ।
क्रामाक्पालाई नै जनताले मत दिनुपर्छ भन्ने विषयमा के तथ्य राख्न चाहनुहुन्छ?
हाम्रो स्पष्ट कुरा छ, हामी त एकातिर गत 26 वर्षदेखिको हामी निरन्तर गोर्खाल्यान्डको लागि सङ्घर्ष गर्दैछौँ है। अनि हामीहरूले कुनै पनि उदाहरण दिन सकेको छैनौँ कि हामी यो प्रकारले प्रशासनिक व्यवस्थालाई हामी सञ्चालन गर्छौँ भनेर। हामी आह्वान गर्छौँ योपालि जनताले हामीलाई मौका दियोस्, हामी कसरी जनताको सेवा गर्नुपर्ने, कसरी पारदर्शी शासन सञ्चालन गर्नुपर्ने, हामी पञ्चायतबाट नै एउटा अनुकरणीय उदाहरण हामी पेश गर्नेछौँ।
यस अघिको चुनावहरूमा बीजेपीले है क्रामाक्पालाई एमपी चुनावमा क्रामाक्पाकै सहयोगद्वारा बीजेपीले जित्यो, तर अन्य चुनावहरूमा चाहिँ बीजेपीले क्रामाक्पाको कुनै क्यान्डिडेटलाई पनि सहयोग गरेन। त्यसको फलस्वरूप गत विधानसभा चुनावमा तपाईँहरूको अलग्गै क्यान्डिडेट भयो है। यो स्थिति आउँदैन पञ्चायत चुनावमा?
होइन, गत विधानसभामा पनि जो अहिले हाम्रो यता बजगाई हुनुहुन्छ, उहाँहरू त पार्टीगत हिसाबले नै हामीले उहाँहरूलाई सहयोग गरेको, एलायन्सको हिसाबले नै उहाँहरू लड्नुभयो होइन। एमएलएको चुनाव अनि एमपीको चुनावमा खासै चाहिँ यसो हाम्रो उनीहरूसँग बातचित हुँदाखेरि चाहिँ राष्ट्रिय स्तरमा बीजेपीलाई सघाउने अनि क्षेत्रीय चुनावहरूमा चाहिँ हाम्रो क्षेत्रीय गठबन्धनहरूलाई उहाँहरूले प्राथमिकता दिने भनेर प्रतिश्रुति दिएको पनि थियो है। तर अब यो अहिलेसम्म उनीहरूसँग हाम्रो घटक दलहरूसँग मिटिङ नभएको कारणले गर्दा, सभा नबसेको कारणले यो कुराहरू चाहिँ फैसला हुन सकेको छैन।
यदि घटक दलसँग जुन तपाईँहरूको गठबन्धन छ नि है, क्रामाक्पाको बीजेपीसँग गठबन्धन छ, त्योसँग यदि योपालि पनि कुरा मिलेन भने पञ्चायत चुनाव क्रामाक्पा एक्लै लड्छ?
एक्लै लड्छ एकदम होइन, हामी एक्लै लड्दैनौँ, तर मन मिल्नेहरूसँग हामी एउटा सामूहिक रूपले नै हामी लड्छौँ।
जनताको निम्ति काम गर्ने कुनै पनि राजनैतिक दलले क्रामाक्पासँग गठबन्धन गर्नु सक्नेछ?
हजुर, एकदम निश्चय।
सक्नेछ है। कस्तो क्यान्डिडेट चाहिँ, कस्तो उम्मेदवार चाहिँ जानुपर्छ पञ्चायत र पञ्चायत समितिमा?
हेर्नुहोस्, राजनीतिमा नि राजनीति गर्नुभन्दा अगाडि त्यो मान्छेको चाहिँ सामाजिक विकास भएको हुनुपर्छ र एउटा सैद्धान्तिक लाइनमा भन्नुपर्दाखेरि सामाजिक विकासको क्रमपछि मात्रै राजनीतिक विकास क्रम सुरु हुन्छ। र हाम्रो मान्छेहरू अहिले त्यो अब समाजलाई कसरी परिवर्तन गर्नुपर्छ, समाजमा हरेक विषयहरू सानो सानो विषयहरूलाई पनि सूक्ष्म दृष्टिकोण लगाएर हेर्नु नसक्ने मान्छेहरू नै आज राजनीतिमा हाबी भएर गएको कारणले हाम्रो समाज जति नै वर्ष आज हामीले एउटा क्षेत्रीय प्रशासन चलाएको छ है, 88देखिको अहिलेसम्म आउँदाखेरि नै हामी जहाँ थियौँ हामी अहिलेसम्म त्यहीँ छौँ। र यो कुरा नै क्रामाक्पाले चाहिँ प्राथमिकता दिन्छ। एकदम सही मान्छे जसले चाहिँ राजनीतिलाई चाहिँ सामाजिकरण गरेर लाने योग्य मान्छेहरूलाई चाहिँ अघि आओस् भन्ने हाम्रो आह्वान पनि छ। हामीहरूले हाम्रो एलायन्सलाई हामीले बात गरिरहेको छौँ र कुनै पनि पक्षबाट अहिलेसम्म यो विषय लिएर सही कुराहरू आएको छैन। तथापि सिपिआरएमको पक्षबाट चाहिँ हामीले हाम्रो संयोजक राजु विष्टलाई जानकारी गराएको छौँ, तपाईँले एलायन्सको मिटिङ झट्ट राखेर हामी जहाँ जहाँ कहाँ कहाँ सम्भव हुन्छ, हामी कुन पार्टीले अथवा कसको अवस्थान कहाँनिर के कसो छ त्यो विचार गरेर नै हामी उम्मेदवार ठिक गर्नुपर्छ भन्ने हामीले उनीहरूलाई स्पष्ट जानकारी गराएका छौँ। अनि हालमा चाहिँ यो विषय लिएर पञ्चायत र पञ्चायत समिति विषय लिएर चाहिँ हाम्रो एलायन्सको मिटिङ भएको छैन।
एकातिर विवादास्पद पञ्चायत चुनाव भनिरहनु भएको छ है, त्रिस्तरीय हुनुपर्नेमा दुई स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनिरहनु भएको छ। जुन त्यो सिटको पनि छ, जस्तै 250 बराबर एकजना मेम्बर थियो पहिले, योपालि 700 भयो होइन। यो विरोध पनि एकातिर भइरहेको छ, फेरि पञ्चायत चुनावको तयारी पनि गरिरहनु भएको छ। यो के हो? क्रामाक्पाको अलिक स्पष्ट टेक बुझिएन नि।
होइन, हामीले त अब स्पष्ट रूपले पहिल्यैदेखिको जब माग गर्दै आएको, तर अब यत्रो वर्षको अन्तरालमा एउटा पञ्चायतको प्रोसेस जाँदैछ, हामी एउटा संवैधानिक प्रावधानभित्र जाँदैछौँ, संवैधानिक एउटा हामीले जुन चाहना राख्छौँ होइन, हामी यो अस्थायी व्यवस्थाबाट चाहिँ एकदमै अब यो एउटा सानो एकाइ भए पनि तल्लो स्तरमा ग्राम लेभलमा सोझो रूपले जनताले फाइदा पाउने कुरा भनेको चाहिँ पञ्चायत हो। र यसलाई हामीले आन्दोलन चाहिँ अहिले निर्णायक रूपमा हामीले यो पहिलादेखिको विरोध गरेन, हामी पञ्चायत लड्दैनौँ भनेको छैनौँ। हामीले केवल जुन रेसियो तय गरियो, जुन भोटर सङ्ख्या जुन तय गरियो त्यसको विरोध चाहिँ गर्दै आएको छौँ। तर हामी विरोध स्वरूप हामी भोट बाइकट गर्छौँ भन्ने हामीले अहिलेसम्म पार्टीगत कुनै निर्णय गरेका छैनौँ।
क्रामाकपाले मिरिक, तपाईँहरू मिरिक आञ्चलिक कमिटीको अनि केन्द्रीय कमिटीको पनि शीर्षस्थ नेतृत्व हुनुहुन्छ है। छोटा टिङलिङ बाहेक मिरिकको कुन कुन जग्गामा क्रामाकपाले क्यान्डिडेट दिन्छ?
हामी क्रामाकपा चाहिँ यस्तो छ, अहिले हाम्रो एलायन्ससँग निर्णायक एउटा फैसला भइसकेको छैन। एलायन्ससँग हामी झट्टै नै सायद यो अब 3-4 दिनभित्रमा हामी एलायन्ससँग सभा बसेर नै हामी यो निर्णय गर्छौँ। तथापि हामी जम्मै मिरिक ब्लकभित्र जति पनि सम्भव हुन्छ हामी चाहे मन मिल्नेसँग होइन, उनीहरूसँग मिलेर हुन्छ कि राम्रो खालको निर्दल उम्मेदवारहरूलाई सपोर्ट गरेर हुन्छ कि, अनि जम्मै एलायन्सहरू बसेर नै यो हामी तय गर्छौँ।
क्रामाकपाको मुद्दा के रहनेछ पञ्चायत चुनावमा?
पञ्चायत चुनावमा एकदम पारदर्शी हिसाबले पञ्चायत सञ्चालन गर्नुपर्छ। अनि हामीहरूले गत केही समय अगाडि अथवा दागोपाको पालामा जुन पञ्चायतहरू सञ्चालन भयो, जुन सिङ्गल पार्टीले जुन प्रकारको एउटा सञ्चालन गरे अनि जुन प्रकारको भ्रष्टाचारहरू यहाँ पनि ठिकसँगले सही मान्छे गएन भने संवैधानिक हिसाबले नै भ्रष्टाचार हुन्छ, यो चाहिँ तय छ। त्यसले गर्दा राम्रो मान्छेहरू त्यहाँ पुगोस्, सामाजिक सोच भएको मान्छेहरू त्यहाँ पुगोस्, सामाजिक मात्रै नभएर अलिकति चिन्तन गर्ने, आध्यात्मिक चिन्तन गर्ने मान्छेहरू पनि अझै त्यहाँ।
पहाडमा विभिन्न राजनीतिक पार्टीहरू छन्, राजनीतिक दलहरू छन् है। अनि सबैले आफ्नो आफ्नो पार्टीको हाम्रो मान्छे हाम्रो मान्छे उठाउनुपर्छ भन्ने खालको कुरा हुन्छ, हुनसक्छ त्यो हाम्रो मान्छे त्यहाँ पुगेर काम गर्छ गर्दैन त्यो भन्नु सकिँदैन। तर हामी चाहिँ भन्छौँ हाम्रो मान्छे मात्रै नभएर राम्रो मान्छे पनि त्यहाँ ठाउँमा पुऱ्यायो भनेदेखिलाई चाहिँ हाम्रो क्षेत्रको विकास हुन्छ भन्ने हाम्रो चाहना छ। किनभनेदेखिलाई राजनीतिमा त अब के हुन्छ भनेदेखिलाई मेरो पार्टीले जित्नुपर्छ, मेरो पार्टीले जित्नुपर्छ, अनि मेरो पञ्चायत हाम्रो हुनुपर्छ, पञ्चायत समिति हाम्रो हुनुपर्छ भन्ने भावना। तर त्यस्तै त्यस्ता मान्छेहरू जो चाहिँ सामाजिक भावनामा ओतप्रोत नभएको, समाजको दायित्व नबुझ्ने मान्छे पुग्यो भने त फेरि सरकारले जे जति नै पैसा दिए पनि, जति नै विकासको योजना बनाए पनि राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे नभएर हामी चाहिँ राम्रो मान्छे त्यो ठाउँमा पुगोस् भन्ने हाम्रो चाहना छ।
पार्टीले जित्यो भने ए पार्टीको मात्रै हुन्छ, बी पार्टीले जित्यो भने बी पार्टीको मात्रै हुन्छ, क्रामाकपाले जित्यो भने ए को लागि पनि हुन्छ, बी को लागि पनि हुन्छ, क्रामाकपाको लागि पनि हुन्छ। हाम्रो अन्तिम जनतालाई आह्वान यही छ।
Nagaland State Dear 200 Gold Monthly Lottery पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टीड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Damro, internationally trusted furniture.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, third mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
IGBC certified green buildings CP Greens पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलिगुडीको छेउमा।
आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।